सुन्न बोल्न नसक्ने मात्रै त हो, नभए अब उहाँहरू सबै कुरामा सिपयुक्त हुनुहुन्छ। अब जसले शारीरिक रूपमा सबैमा हुनुहुन्छ त उहाँहरूले पनि गर्न सक्नुहुन्न होला, तर उहाँहरूले चाहिँ एकदम राम्रो तरिकाले नै गर्नुहुन्छ जस्तो लागिरहेछ।
अब यो काम चाहिँ अलि अस्थायी भयो, 3-3 महिना 6-6 महिनाको मात्रै भयो। हामीलाई यो चाहिँ अलिकति थायी बेसिसमा गरिदिनु भयो भने चाहिँ हाम्रो लागि राम्रो हुन्थ्यो होला भन्न चाहन्छु।
तपाईँले महानगरपालिका मात्रै होइन, राष्ट्र हाँक्ने एकपल्ट योजना बनाइसक्नु भएको थियो। अब बिचमा आएर चाहिँ अलिकति काम कहाँ के अल्मलिनु भएको छ, त्यो अल्मलिएको कुराहरूलाई चाहिँ सुधार गरेर लैजानु होला।
उहाँहरू एउटा बोल्न सुन्न मात्र सक्नु हुँदैन, जस कामको आधारमा मूल्याङ्कन गर्ने हो भने उहाँहरू सर्वश्रेष्ठ नै हुनुहुन्छ।
उहाँहरूले गरेको काममा एकदम सन्तुष्ट हुनुहुन्छ।
एकदमै जस हाम्रो काठमाडौँ महानगरपालिकादेखि लिएर हाम्रो टिममा जति पनि आबद्ध हुनुभएको छ, जस
राम्रो छ पहिलाभन्दा धेरै धेरै राम्रो।
पाउनु भएको छ, राम्रो छ है, भइदिए हुन्थ्यो र पनि।
राम्रै गर्दै जाओस्, राम्रो होस्, सबै संसार राम्रो होस् होइन, जनताहरूलाई राम्रो गरून्।
हजुर हजुर।
उहाँले एकदमै राम्रो काम गर्दै आउनुभएको छ। जबदेखि उहाँ आउनु भएको छ यहाँ एकदमै राम्रो कामहरू भइरहेछ, विकासको कामहरू भइरहेछन्। अझै उहाँ म चाहिँ के भन्न चाहन्छु भने यो सुनाइ सम्बन्धी अपाङ्गता भएको व्यक्तिहरूलाई यसरी नै थप अरू यस्तै काम थप गरेर अरू बहिरा व्यक्तिहरूलाई पनि यसमा सामेल गराउनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। हामीलाई चाहिँ यहाँ अब महानगरपालिकाले सामानहरू जुन व्यवस्था गरिदिनुहुन्छ त्यो सामानबाट हामीले यो मन्दिरको सरसफाइ गर्दैछौँ। अब अलिकति के छ हाम्रो समस्या भन्दाखेरि यो सामान चाहिँ अलिक छिटै खपत भइरहेछ। लङ टर्म भयो भने हामीले काम पनि पाउँछौँ र यो मन्दिर पनि सरसफाइ पनि भइरहेको छ, गर्छौँ।
रोजगारीको अवसर अझै पनि उहाँहरूलाई थप गर्नुपर्ने आवश्यक छ र उहाँहरूलाई जति समयको लागि हामीले मठ मन्दिर सरसफाइको लागि आबद्ध गरेका छौँ, उहाँहरूलाई दैनिकीकै रूपमा भए पनि निरन्तरता मिल्यो भने अझै उहाँहरूको लागि र हाम्रो टिमको लागि र एउटा काठमाडौँ महानगरपालिका पुरा समूहको लागि नै एकदमै राम्रो।
पहिला गरेको थियो, तर फेरि अहिले फेरि रिन्यू गरेर अहिले चाहिँ 1.5 महिना जति भयो। उहाँले त एकदम राम्रो काम गर्नुभएको छ, बोल्न नसक्ने सुन्न नसक्ने जस्ता व्यक्तिहरूलाई काम दिनुभएको छ, त्यही नै ठुलो कुरा हो। एकदम राम्रो नै भन्नुपर्छ, उहाँले कुनै पनि नराम्रो भन्ने बाटो नै छैन क्या।
मलाई त मेरो भाइ पनि बहिरा व्यक्ति हो, सुनाइ सम्बन्धी अपाङ्गता भएको व्यक्ति हो। मलाई चाहिँ अब घर परिवारमै एकजना सदस्य बहिरा व्यक्ति भएको कारणले गर्दा उहाँहरूसँग चाहिँ एकदमै लगाव छ, माया पनि छ। एकदमै मलाई उहाँहरूसँग काम गर्न पाउँदा चाहिँ एकदमै खुसी र अब आफूलाई एकदमै गर्व नै महसुस गर्छु। किनभने अब सुनाइ सम्बन्धी अपाङ्गता भएको व्यक्ति अरू आम नागरिकहरूमा चाहिँ अब विचारमा के हुन्छ भने ए सुनाइ सम्बन्धी अपाङ्गता भएको व्यक्ति अरू काम गर्न सक्दैनन्, अरू सुन्ने सरह जस्तो काम गर्न सक्दैनन्। तर अब मैले चाहिँ अब आफैले अनुभवको आधारमा भन्नुपर्दा चाहिँ उहाँहरूलाई मौका दिनुभयो भने उहाँले जुन पनि काम अरू व्यक्ति सरह नै काम गर्न सक्नुहुन्छ। हजुर चिन्छु। पहिला चाहिँ उहाँ गीत गाउनुहुन्थ्यो, त्यतिखेरदेखि नै अब जस परिचित हुनुहुन्छ, हामी सबैले चिन्छौँ। मेरो विचारमा भन्दाखेरि उहाँहरू शारीरिक रूपमा कमजोर होइन, त्यस्तो भन्न मिल्दैन। उहाँहरूलाई एउटा कानको मात्रै सुनाइ सम्बन्धी मात्रै समस्या हो। संसारमा पहुँच पुर्याइदिनु भयो भने उहाँहरूले काम गर्न सक्नुहुन्छ। एकदमै स्वस्थ नै हो, उहाँहरू स्वस्थ नै हुनुहुन्छ। खालि सुनाइ सम्बन्धी मात्रै संसारमा पहुँच पुग्नु पर्यो, उहाँहरूले जुन पनि काम गर्न सक्नुहुन्छ।
मन्दिर सरसफाइ जस्तो काममा त एकदम सन्तुष्टि मिल्ने कुरा नै भयो। मान्छेहरू दर्शन गर्न पाउँदैन, हामीले त सरसफाइ गर्न पाइरहेछौँ यत्तिकै मन्दिरहरूमा एकदम सन्तुष्टि मिलिरहेछ।
चाहिँ अब 3 वर्षसम्म चाहिँ उहाँको काम गराइ ठिक थियो। 3 वर्ष नआएपछि अलिकति उहाँले चाहिँ अलिकति आफ्नो ऊ चाहिँ अलिक बढी गर्नुभएको हो कि अब सधैँभरि चाहिँ मलाई पत्याउँछन् भनेर चाहिँ 3 वर्ष नाग्दा पनि अब त अब होइन, यो म सधैँ चलाउने रहेछु भन्ने खाले अलिकति स्वभाव।
यो हामीले पाएको कामप्रति सबैजना सन्तुष्टि छौँ, तर विरोध त हरेक कुरामा हुन्छ, तर विरोधलाई नै कसरी समाधान गर्ने भनेर यो टिमको मुख्य कुरा रहेको छ। किनभने हामी काममा आबद्ध हुँदाखेरि सबैजना टिमप्रति वफादार भएर आफ्नो जिम्मेवारी एकले अर्काको जिम्मेवारी बुझेर सबैजना हामी काम गरेर आइरहेको छौँ। आजको दिनसम्म उहाँहरूसँग काम निरन्तर रूपमा गर्दै आउँदाखेरिको चाहिँ आजको दिनसम्म हिजोको दिनमा केही समस्या आएको थियो होला, तर आजको दिन उहाँहरूसँग काम गर्दाखेरि चाहिँ एकदमै समस्याको चाहिँ त्यो अनुभूति चाहिँ हुँदैन।
मेरो विचारमा त अब एकदमै राम्रो काम भइरहेको छ। यस्तो काम रोजगारी सिर्जना भइरहेको छ, यो त धेरै नै ठुलो योगदान रूपमै म त लिन चाहन्छु। किनभने सुनाइ सम्बन्धी अपाङ्ग भएको व्यक्तिहरूलाई निजी क्षेत्रले प्राय कमै रुचाउँछन्। उहाँहरूको धारणा के हुन्छ भने अपाङ्ग भएको व्यक्ति काम गर्न सक्नु हुँदैन भन्ने धारणा हुन्छ। तर त्यो धारणालाई चिर्दै काठमाडौँ महानगरपालिकाले एउटा उदाहरणीय काम गर्नुभएको छ। सुनाइ सम्बन्धी अपाङ्ग भएको व्यक्तिहरूलाई मौका दिनुभएको छ, उहाँको काम पनि हेरिराख्नु भएको छ। अब थप मैले भन्नुपर्दा यसरी नै निरन्तर यो काम गइरहेकोस्, बहिरा व्यक्तिहरूले काम पाइरहेकोस् भन्ने मेरो धारणा, सोच र अनुरोध पनि छ।
काम चाहिँ प्रशंसनीय गरिरहनु भएको छ, प्रशंसनीय गरिरहनु भएको छ। अब त यो उहाँको यो कामलाई चाहिँ हामी एकदम स्वागत गर्छौँ।
नमस्ते, मेरो नाम सरिता खनाल। म यो मन्दिर सरसफाइ यो सम्पदा विभागको सुपरभाइजर। हामीले चाहिँ अहिले 2, 3, 4, 5 वडामा काम गरिरहेछौँ। मन्दिरहरूमा 2, 3, 4, 5 वडाको मन्दिरहरूमा चाहिँ म मन्दिरहरू सफा गरिरहेछौँ।
मेरो नाम चाहिँ रेणु शाह हो। म साङ्केतिक भाषा दोभाषी हो। मैले काम गरेको भनेको 1 वर्ष लगभग हुन लाग्यो। अरू अरू फिल्डमा पनि काम गर्दै आएको छु। दोभाषी सम्बन्धी काम, बहिरा व्यक्तिहरूलाई सेवा गर्दै आइरहेको छु। काम गर्न त उहाँहरूलाई त सजिलो छ, तर अब त्यहाँ सञ्चारको कुरा आउँछ होइन। यत्तिकै अब सुनाइ सम्बन्धी अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ भने त्यहाँ अब सञ्चारमा समस्या आउँछ नै। हामीले के बुझ्नुपर्छ भने सुनाइ सम्बन्धी अपाङ्ग भएको व्यक्तिलाई अब साङ्केतिक भाषा मार्फत उहाँहरूलाई काम लगाउन सकियो भने उहाँहरूले काम गर्न सक्नुहुन्छ, काम गरेर आफ्नो रिजल्ट देखाउन सक्नुहुन्छ। मेरो नाम चाहिँ गीता हो। म चाहिँ सुनाइ सम्बन्धी अपाङ्गता भएको व्यक्ति। महानगरपालिकाले हामीलाई सुनाइ सम्बन्धी यो मौका दिनुभएको हो काम गर्नलाई। मैले चाहिँ यो 4 पटक नै भइसक्यो काम। काम एकदमै राम्रो छ, एकदमै खुसी छौँ हामी काम पाएर। यति नै भने। सम्पूर्णमा सुरुमा चाहिँ म मेरो नाम भन्न चाहेँ, माधव। मेरो साङ्केतिक नाम चाहिँ माधव यस्तो हो। म चाहिँ यहाँ काठमाडौँ महानगरपालिकाबाट यो सम्पदा विभागबाट यो मन्दिर सरसफाइमा काम गर्दै आइरहेको छु। हाम्रो चाहिँ लगभग यो ङ क ख ग घ ङ ग्रुप छन्। म चाहिँ यो मन्दिरमा सरसफाइको रूपमा अब जस्तै हामीले काम गर्ने भनेको यो दियो बाला मूर्तिहरू सफा गर्छौँ। हामी एकदमै खुसी छौँ काम पाएको हुनाले। अब मेरो विचारमा म चाहिँ एउटा अनुरोध भन्न जस्तै अब एउटा इच्छा छ हाम्रो चाहिँ,
इच्छा।
यसरी नै महानगरपालिकाले हामीलाई निरन्तर यही रूपमा कामको व्यवस्था गरिदिइराख्नु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ र आशा पनि राख्दछु निरन्तर होस् भन्ने चाहन्छु। हजुर हजुर, एकदमै त्यही कुरा निरन्तर होस् भन्ने चाहन्छौँ। सामान पनि अब आइराख्यो भने हामीलाई सजिलो हुन्छ काम गर्नलाई।
हस्, धन्यवाद। हस् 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 हस्।
यति नै भन्न चाहेँ, धन्यवाद।
नमस्कार। राम्रो गरून्, राम्रो होस्, राम्रो गर्न सकुन्, त्यही हो।
हजुर, बताइदिनु न।
भर्खर आएको हो म त हिजो धादिङबाट, राम्रोसँग परिचय पाइसकेको छैन मैले।
हजुर, ए पाइसकेको छ। हस्, thank you. हस्, धन्यवाद।
हजुर, thank you, धन्यवाद।
मेरो दुर्गा चौहान मन्दिरमा पूजा गर्न आएको, अनि अब यो पूजा गर्न आउँदाखेरि चाहिँ यहाँ अब नगरपालिकाले यहाँ अलि असहाय अशक्तलाई चाहिँ अलिअलि सामान्य अब गर्न सक्ने काम लगाएर अब रोजगारी दिएको देख्दाखेरि खुसी लाग्यो। होइन, यस्तो कामलाई निरन्तरता दिनुहोस्।
हस्, धन्यवाद सर।
हवस्।
मेरो पवन केसी। यो जुन काठमाडौँ महानगरपालिकाले हामीलाई जुन अवसर मौका एउटा रोजगार मार्फत दिनुभएको छ, त्यसको जति नै मूल्याङ्कन गरे पनि त्यो कमी नै हुन्छ। किनभने हाम्रो लागि अहिलेको समयमा एउटा रोजगार सिर्जना गरिदिनु भनेकै त्यो एउटा उत्तम काम हो र त्यसमाथि पनि हाम्रो यी भाइ बहिनीहरूको लागि एउटा प्राथमिकतामा राखेर उहाँहरूको लागि गरिदिनु भने त्यो त एकदमै त्यसको कुनै मूल्य नै छैन। काठमाडौँ महानगरपालिकाप्रति चाहिँ एकदमै आभार प्रकट गर्दछ। हाम्रो काठमाडौँ महानगरपालिकालाई सुझाव भन्दा पनि एउटा त्यो एउटा सानो टिमबाट एउटा सल्लाह चाहिँ के छ भने केही समयमा हामी आबद्ध भए पनि हामीलाई निरन्तर रूपमा यही सरसफाइकै काममा दैनिकीकै रूपमा भयो भने पनि, किनभने काम चाहिँ दिगो रूपमा हुन्छ भने हाम्रो धारणा भनेको यो हाम्रो टिम मात्र नभइकन जति पनि टिममा आबद्ध काममा आबद्ध हुनुहुन्छ उहाँहरूले चाहिँ निरन्तरता काममा मिल्यो भने चाहिँ जस सबैको लागि पनि राम्रो हो र एउटा काठमाडौँ महानगरपालिका पनि राम्रो हो जस्तो लाग्छ।
3 महिना नै होला सायद हो।
3 महिना है, त्यसको फेरि थपिन पनि सक्ला।
हजुर, थपिन पनि सक्छ। धेरै छन् अझै। हामीले अब बल्ल स्टार्टिङ छ, अब हामीले 2 3 4 5 वटाहरू सफा गर्नुहुन्छ बल्ल, 2 3 वटा, 2 3, यो चाहिँ 5 नम्बर वडा हो।
हजुर,
अरूहरू पनि वडाको मन्दिरहरू बाँकी छ, टन्नै छ अझै। अब कोही कोही ठाउँमा त हुन्छ पनि, कोही कोही ठाउँमा अब बाधाहरू हुन्छ, अब त्यसलाई पनि अब सामना गरेर हिँडिरहेको छौँ। अब भन्ने ठाउँ छैन भनौँ। एकदम राम्रो छ स्थानीयबाट त।
पाइरहनु भएको छ।
उहाँहरूले अब बोल्न नसक्ने, सुन्न नसक्नेहरूलाई अब महानगरले काम दिइरहेछ होइन उहाँ। अनि यस्तो मन्दिरहरू अब उहाँहरूकै अब सानो सानोदेखि लिएर ठुलो मन्दिरहरू सबै उनीहरू उहाँहरूकै समुदायमा गएर सफा गरिरहेछ। उहाँहरूको एकदम राम्रो रेस्पोन्स छ। राम्रो काम गर्नुभएको छ, अझै राम्रो काम गर्नु, त्यही नै हो।
हस्, धन्यवाद।
हस्।
रिजल्ट एकदमै राम्रो छ। उहाँहरूको काम गरे तरिका अरू व्यक्तिभन्दा पनि फरक, एकदमै ध्यान दिएर एकाग्र भएर काम गर्नुहुन्छ। रिजल्ट हेर्नुहुन्छ भने हजुरले उदाहरण स्वरूप देख्न सक्नुहुन्छ उहाँहरूको काम। अघि हजुरले भिडियो फोटो पनि हेर्नु होला, अगाडि र पछाडि काम गरेको रिजल्ट हजुरले वास्तविक कुरामै देख्न सक्नुहुन्छ। कतिको काम गर्नु भएको छैन त्यो उदाहरणले देखाउँछन्, हामीले त्यो भन्नै पर्दैन, उहाँहरूको काम गरे तरिकाले पनि थाहा पाउँछौँ।
उहाँले जुन सोच राख्नु भएको छ, विचार राख्नु भएको छ, हरेकको छुट्टै विचार हुनसक्छ, कुन छुट्टै सोच हुनसक्छ। किनभने उहाँले जे होस् हाम्रो टिमप्रति र काठमाडौँ महानगरपालिकाप्रति गर्नुभएको दायित्व र जिम्मेवारी चाहिँ जे होस् बखुबीका साथ निभाउनु भएको छ भन्ने भित्री मन देखाउने राखेको छ। अब हाम्रो केही समय यो पहिलो चरणमा हाम्रो 3 महिनाको लागि भनेर काठमाडौँ महानगरपालिकाबाट हामी काममा आबद्ध भएका छौँ र निरन्तरता दिनको लागि केही समय पछाडि फेरि थप गरेर जस उहाँहरू जस्तै व्यक्तिहरूलाई र काममा आजको दिनमा जो आबद्ध हुनुहुन्छ उहाँहरूलाई निरन्तरता लाउने भन्ने त्यो खबर पनि एउटा पोजिटिभ काठमाडौँ महानगरपालिकाबाट आएको छ।
हजुर, हस्।